हेलो नमस्कार, स्वागत छ सम्पूर्ण दर्शकवृन्द। म हुँ शङ्कर कुलुङ, शङ्कर कुलुङ युट्युब च्यानलबाट आज नयाँ भ्लग लिएर तपाईहरुमा आइसकेको छु। र यस भ्लगमा सङ्खुवासभा जिल्लाको सदरमुकाम खाँदबारीबाट पाँचखपन नगरपालिकासम्म र स्पेसल्ली आज रञ्जित मगर सरको घरसम्म हामी जाँदैछौँ। मसँग नवीन सर हुनुहुन्छ, नवीन कुमार पाखरिन तामाङ सर हुनुहुन्छ र हामी हाम्रो यात्रालाई अगाडि बढाउँदैछौँ। बिहान 7:30 बजेको छ अहिले र अगाडि बढ्दैछौँ र रञ्जित मगर सरको घर गएर के गर्नेछौँ त्यो क्रियाकलापहरू सम्पूर्ण यस भिडियोमा दिएको छ। त्यसर्थ अन्तिमसम्म हेरेर साथ दिनुहुन हार्दिक अनुरोध गर्दछु।
अहिले हामी चाहिँ यो सभा खोला पुलमा छौँ र पाँचखपन नगरपालिकाको चाहिँ ठ्याक्कै हामी चाहिँ यहाँनिर प्रवेशद्वार गेटमा छौँ। अब चाहिँ यहाँबाट उता हामी चाहिँ पाँचखपनतिर लाग्छौँ खाँदबारीलाई छोडेर।
खाँदबारी र पाँचखपनको सिमानाको पुल, सभा खोलाको पुल। गाइजहरू, हामी चाहिँ अब होइन यो अफरोड बाटो एकदम डेन्जरस बाटोमा यात्रा गर्न लागिरहेको छौँ। अब बाटो लागिरहेको अब पाँचखपनको बाटो धेरै राम्रो छ।
उकालो चढ्यो है उकालो, बाटो गडाङ गुडुङ तर यो चढिहाल्छ।
दुईटा खुट्टा तेर्साइपछि यो तपाईँको यो देब्रेतिर लाग्नुहुन्छ भने यो चाहिँ हाम्रो सिबुवातिर जान्छ।
ए
सिबुवा र स्याबुन यता हो। सिबुवा स्याबुन भनेको छुट्टै छुट्टै ठाउँ। दुईवटा गाडी यहाँबाट जान्छ, एउटा सिबुवा एउटा स्याबुन, यता चाहिँ वाना, यो चाहिँ वाना। हामी चाहिँ डाइरेक्ट नगरपालिकातिर तेर्सिँदैछौँ। यो पाँचखपन नगरपालिकाको कार्यालयतर्फ। डेङ्गु बजार सबै स्कुल चाहिँ हो।
खप्टुवा माध्यमिक विद्यालय पाँचखपन नगरपालिका 5।
दाना हेर्नु न, पाँच छपन्न दाना थोरै छ त, मान्छेले 21 मकै फलाएर चाहिँ सब बसाइ सारेर जान्छ।
त कच्याक कुच्याक बनाइहाल्छ अहिले।
राति 8सम्म छ आइतबारे।
आइतबारे आबी, यो चाहिँ खाँदबारी, यहाँ नै खाँदबारी बजार, खाँदबारी बजार। क्यामेरा क्वालिटी नै भ्याएन जिउने। यहाँ चाहिँ हिलो भएर चप्पल छोड्नु पर्यो सरले। ए तेरिका। त्यही परबाट त आएको रहेछौँ हामी। नमस्कार म्याडम।
सुमन, हेर न यहाँ खुट्टै कस्तो छ ग्रेभी।
ल फाइनल्ली हामी चाहिँ रञ्जित सरको घर आइपुगिसक्यौँ।
रञ्जित निवास। जुत्ता लगाएको भए त नि यहाँ त नि
ल अब चाहिँ हामी खाना खाइसके पश्चात अहिले रञ्जित सरको खेततिर चाहिँ यसो हेर्न जाँदैछौँ। अगाडि अगाडि जाँदै हुनुहुन्छ नवीन सर। रञ्जित सरको मचानमा पुगिसकेपछि एकछिन आराम गर्ने क्रममा नवीन सर मुरली बजाउनु हुँदै।
रञ्जित सरको खेतमा आज मैजारो गर्नुपर्ने थियो, त्यसैले गर्दाखेरि हाम्रो एकदमै धमाधम उहाँको खेतमा काम गर्नको लागि हामी अगाडि बढ्यौँ। नवीन सर र म। उहाँ चाहिँ खाना खान लाग्नुभयो रञ्जित सर, अनि दिउँसो हाम्रो काम चाहिँ यसरी बढ्यो। रञ्जित सरले पनि फटाफट खाना खाएर चाहिँ बाहिर आएर काम गर्न थालिहाल्नुभयो र हामीले चाहिँ फटाफट आज सकेसम्म चाँडो खेतको काम चाहिँ सक्ने हामीले विचार गऱ्यौँ र फटाफट काम गऱ्यौँ। म्याडम बिउ खेल्नको लागि हतार हतार जाँदै हुनुहुन्छ। उहाँले बिउ चाहिँ एकदम फटाफट उखेल्नुहुन्छ र अर्को एकजना बहिनी पनि हुनुहुँदो रहेछ परमा, खेताला परमा, र उहाँहरू चाहिँ अहिले बिउ उखेल्दै हुनुहुन्छ। उहाँको खेतमा काम गर्न एकदम रमाइलो भइरहेको थियो, तर पानी परेर बिचमा बिजोग बनायो र हामी दुईजना बाउसे अनि दुईजना रोपारहरू हुनुहुन्थ्यो र रञ्जित मगर सर चाहिँ साउनी र जोत्ने काममा व्यस्त हुनुहुन्थ्यो। यसरी आनन्दपूर्वक दिउँसोको काम चाहिँ हाम्रो सक्यौँ। रञ्जित मगर सर पनि खुसी हुनुभयो, हामी पनि खुसी भयौँ। उहाँको काम सबै सकियो। लगभग लगभग बेलुका 7 बजीतिर मात्रै हामी घर चाहिँ फर्क्यौँ, तर एकदमै रमाइलो भयो हाम्रो। र तपाईँहरूको पनि रोपाइँ कस्तो भयो? हाम्रो चाहिँ यसरी सकियो। भोलिपल्टको दिन हामी चाहिँ कर्ले झरना घुम्न गयौँ। यसको फुल भिडियो यस शङ्कर कुलुङ युट्युब च्यानलमा आउँदैछ। फुल भिडियो हेर्न नभुल्नुहोला।